धनीमा 2.5 केजी होइन बाजे?
अँ 2.5 केजी।
ए 20-25 केजी नै छ यहाँ।
सक्नुहुन्छ यहाँनिर यति धेरै छ, नअटेर मैले यहाँ पनि झिकेर राखेको छु। उनीहरू अर्को भाग पकाउने हो यो चाहिँ। अनि हाम्रो पल्लो घर
सुँगुर।
नाति खै
हेलो नमस्ते, welcome back to my channel. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत गर्दै भिडियोको सुरुवात भइसकेको छ र यति बेला चाहिँ म गाउँतिर भिडियो चाहिँ अलिकति धेरै समय पछाडि बनाउँदैछु, किनभने अलिकति व्यस्त रहेर पनि होला मैले भिडियोहरू ल्याउन सकिएको छैन। अनि आज चाहिँ हिजो फुलपाती थियो अनि आज चाहिँ सुँगुर काट्ने दिन।
ओहो पुतली
अनि हामी चाहिँ यहाँनिर हामी मेरो घरभन्दा यतापट्टिको घरमा आएर पनि काटेर पनि त्यसलाई खोइ के के गरेर पनि भाग लगाएर पनि हामीले चाहिँ लगभग काम फिनिस गरिसकेको छौँ।
सुँगुर काटेर मात्रै भुट्दैछु है साथीहरू।
अनि अगाडि चाहिँ अहिले भिडियो बनाउनु पाएन, अलिकति व्यस्तै व्यस्तै भयो नि त कामले। अनि अलिकति मात्र त्यही हो 4-5 मिनटको भिडियो के कस्तो हुन्छ होइन, त्यही भिडियोहरू अन्तिमसम्म हेर्नु होला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है।
Like share subscribe and comment share गरिदिनु होला साथीहरू।
अनि आगामी दिनहरूमा पनि राम्रो गजब खालको भिडियोहरू पक्कै पनि आउँछ। अनि यहाँनिर चाहिँ हामी यहाँ अब मासु कति बेला पाक्छ र खानु पाइन्छ भनेर चाहिँ ढुकिरहेको छु म चाहिँ यहाँनिर।
खानु भनेर पर्खिरहेको छौँ, जाँड र मासु खानु पर्ने सुँगुरको मासु र जाँड खाने हो।
खानु दिन्छ कि भनेको
तपाईँहरू पनि खाने भए आउनुहोस्।
बा दिँदैन अन्तिममा त्यो होइन, ढुक्नु चाहिँ ढुकिरहेको छु म यहाँ कति बेला दिन्छ पकाएर भनेर।
त्यसमा भन्नुहोस् सानो, त्यसमा भन्नुहोस् सानो।
यस्तै हो अब अलिकति के भन्छ, अलिकति व्यस्तै छु कि आजभोलि, त्यही भएर भिडियोहरू चाहिँ मैले अलिकति भने जस्तो ल्याउनु पाएको छैन, राम्ररी भ्लगहरू बनाउनु पनि पाएको छैन है।
Welcome to my life Sanju Rai. Sanju दाजु मासु खानु आउनु है, मासु भुट्दैछु यहाँनिर।
ल गाउँको भिडियोहरू यस्तै हुन्छ, के गर्नु, हामी गाउँको मान्छेहरू यस्तै हो।
यस्तो दामी मासु भुट्दैछु, मासु खान आउनुहोस् है। नजिकमा हुनु भने इष्टमित्र दाजुभाइ नरनाताहरू।
है, म यो पुऱ्याइदिन्छु कि तल खान्छ भुटेर बच्चाहरू।
ठिकै छ, पल्लोपट्टि लाउनु पर्यो।
आउँथ्यो दसैँ आउन त अहिले नि, यस्तो मजा हुन्न थियो
म गरिदिन्छु।
धेर हुन्छ है त्यो त होला।
जहिले नि। नाति खै त्यहाँ बसिराख्नु, म यो घरमा पुऱ्याएर आउँछु।
तपाईँ कति लानुहुने अरे मासु? कति लानुहुने?
4-4 हजार है।
4000को?
दुई धार्नी।
चार धार्नीको हजार?
एउटा कपमा दिनु न काकी।
झ्याप्पै।
मान्छेलाई सोध्नु पर्छ, एकचोटि सोध्नु त।
कता पुच्छर फेरि पुच्छरसम्म जोख्यो, पुच्छरसम्म जोखेर दिएछ भन्छ फेरि।
आमामा
उसै लगाएको थियो यहाँ, उसै लगाएको।
पुच्छर तिमीले लगेको
मैले पुछर लानु दिएको कि म घरमा पुऱ्याएर आउँछु है।
मान्छेको दुई धार्नी। ल ल फेरि आइहाल्नु है बुढा।
हजुर।
कति धार्नी गयो? हिसाब आइहाल्छ नि अहिले।
ए मासु त निक्लिँदै रहेछ।
4 4 8 10 10 धार्नी।
आशाले कति लग्यो है? दुई धारी मात्रै लग्यो होइन?
दुई धार्नी मान्छेलाई दुई धार्नी, मान्छेलाई दुई धार्नी।
अनि मान्छेले सम्हालिदिने होइन फेरि
मान्छेलाई पनि लगिदिएर जाने होइन, भरे आउँछ होला, धोको राखिदिनु न। एउटा धोक्रो मान्छे छैन हाम्रो सानो धोक्रो थियो नि, त्यही त।
आउँथ्यो दसैँ आउन त। एउटा यहाँ भाँडा मोल्दैछ। भाँडा मोल्नु भएको तपाईँले? खै यता हेर्नु त, यता हेर्नु न। भित्र तरकारी पकाउनु फेल खायो, फेल खायो भित्र तरकारी पकाउनु। मैले खोइ के भनेको थिएँ।
हेलो गाइस, म मासु पकाउँदैछु, मासु हेर्न सक्नुहुन्छ यहाँनिर यति धेरै छ, नअटेर मैले यहाँ पनि झिकेर राखेको छु।
घरबेटी आमै।
उनीहरू अर्को भाग पकाउने हो यो चाहिँ। अनि हाम्रो पल्लो घर बोलाएर दसैँ त रमाइलो गर्नु पऱ्यो नि त, त्यही भएर।
सुँगुरको मासुमा पल्के पर्यो पर्यो। 0.5मा राख्ने फोटो आइफोनबाट यस्तो दामी आउँछ कि बाँसको तामा जस्तो होइन।
खासै वासिङ छ गरेर आऊ
खै तिमीले दिएनौ त हामी के खानु, के खानु त नि?
म लिएर आउँछु, आइज बस बस लु।
यो सामान धेरै भयो, ए सानो भएछ भाँडो। यहाँ पनि यस्तो
राम्रो पाक्यो त त्यो।
होइन, यो धेर भएर निकालेको।
ए
ऊ यहाँ झुसी भइरहेको थियो त बाजे, त्यो भएर अलिक समस्या आइपऱ्यो।
ए त्यो त राम्ररी पकाउनुपर्छ, भरे सबै छिमेकीहरूले बोलाउनु पर्छ।
हजुर आउँथ्यो दसैँ आउन त पहिला नि।
तेरो ब्याचलर सकिस्,
फ्याँक्ल र सकिन लाग्यो बाजे।
फोर्थ इयर पुग्यो।
हजुर
अनि परीक्षाको
मासु पकाउँदैछ है साथीहरू, मासु।
हो अहिले पेट दुख्ला अहिले मासु मासु भन्दाखेरि।
ओइ के हो यो?
के भयो त्यो हेर्ने होइन है, पढ्ने मान्छेले हेर्ने होइन।
हजुर।
यी सानो सानो चाहिँ फुलेर यत्रो यत्रो भइरहेको छ। अघि मैले काटेको
मिसाइदिनु।
दाजु भनेको मसिनो हो भन्छ, उहाँ अहिले मासु फुलेर नुनदिएको मासु फुलिन्छ कि।
सबै सक्यो, मान्छेको राखिदिएको होइन। अब एक लेबरको यो भइगयो।
हजुर।
लु भाइ मिसाइदिए। ए एक धनीको यी यहाँ यहीँ छ त। ए होइन,
एक धानी मिसायो भने थाम्छ एक धानी फर्सी निकालिदिनु।
त्यो मिला न त्यहाँ अलिक हाल न।
कति भाग मिलाइयो? 5 भाग होइन मामा?
6 भाग, ए 5 भाग,
5 भाग हो, 5 भाग मिसाइयो नि त।
5 भाग यहाँ 4 भाग,
मान्छेहरूको पनि उठाइदिइहाल्नु।
1 2 3 4 5 5 भइसक्यो।
आशा मासु कति लाने?
तेह्र धान जति घरमा रहेन, दुई धानी।
कहिले खानु पाइन्छ अरे हामीले? नदिने भयो यो जुनीमा, यो जुनीमा यस्तै भयो। हामीले चाहिँ अब यो गाउँमा धार्ने सिस्टम हुन्छ नि त, सहर बजारमा त केजी भनिन्छ, तर हामीले चाहिँ धार्नी भनिन्छ। हामीले दुई धार्नी मासु यहाँ भुट्दैछौँ। एक धार्नीमा 2.5 केजी हुन्छ भनेपछि दुई धार्नीमा साढे त्यस्तै कति केजी हुन्छ है, हिसाब गर्नु तपाईँहरू।
भनेपछि 6 कति हो? 7 केजी, 7 केजी होइन, ए 5 केजी, 5 केजी।
अनि मासु यहाँ नअटेर यहाँनिर फ्राई गरेको निकालेर अब यहाँ रक्ती लगाएर यसलाई चाहिँ
दामी बनाएर खाने हो। काँचै छ त, के काँचै छ यहाँनिर भुट्दैछु नि दादा पनि छिटो आउनु नि।
दामी बनाएर खाने हो। खोइ मलाई बबिनाले जाँड पनि दिएन, अघिदेखि ढुकिरहन्छु।
अब जाँड छानेर जाँड र मासु टक्क लगाएर खाने।
भयो लु भयो, ओ हामी खाइसकेर गएपछि जाँड छान्नु ल।
यहाँ उब्रेको छ जाँड छानेको छुइनँ कि, अनि मैले काम गर्नु कसले बनाउने हो, आमाले छान्ने हो कि।
अब चाहिँ अलिकति कन्टिन्यू गरौँ भनेको भ्लगहरू बनाउनलाई होइन। अब के भन्छ, गाउँ आइयो, अब उता हुँदा पनि त्यस्तो व्यस्त, अहिले आजभोलि अलिक मेरो समय चाहिँ व्यस्त व्यस्तमा दौडिराखेको छु। अनि भ्लगहरू त्यस्तो आउनै पाएको छैन, बनाउनु त रहर लाग्छ तर के गर्नु, समस्यै समस्या भइरहेछ हो।
साथीहरू मासु खान आउनुहोस्, जाँड छानेर सुँगुरको मासु।
घरमा खाने चाहिँ
हामीलाई लाग्छ यहाँ 12 धार्नी छ, एक धार्नीमा 2.5 केजी होइन बाजे, ए 20-25 केजी नै छ यहाँ छ।
ल त्यसो भए जल्दी चाहिँ है। 2.5 केजी।
अब खाने मान्छे पनि देखाउनु पऱ्यो होला ज्यान। दसैँ विशेष गरी दसैँमा खाने हो यो। हाम्रो सिद्धान्त भनेको पखाला नलागिन्जेलसम्म खाने हो। यत्रो यत्रो ज्यान छ, ऊ त्यहाँ भित्तातिर पनि हेरौँ, ऊ त्यहाँ छ। यस्तै हो, के गर्नु, दसैँ हो, खाने हो, हाम्रो
यो के
बिताउने हो है। म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु।
त्यहाँ 5 छाप्दा हुन्छ नि, म 5 ल्याइदिन्छु।
ए एकजना यतातिर झोले बोकेर डुली हिँड्दैछ। यी पानी पर्छ जस्तो छ, अलिकति समय खराब छ।
छुट्टै हो भने चाहिँ म 5 छापिदिन्छु।
दसैँ यसपालि झरी झरी स्योर झरी हुन्छ होला जस्तो छ, अनुमान गर्न सकिन्छ हामीले।
शङ्का लाग्यो पुऱ्याउनुहुन्छ भन्नेको।
लु हामी चाहिँ अब खान थालेको।
यहाँ बस्नु त्यहाँ।
यता हामी खाँदैछौँ भुटिसकेर पनि मासु।
अँ मेरो दादा हो। भाइलाई दिँदा यो आपालाई यो आपालाई यो
काकी
भिडियो बनाउनु मात्रै
किन
हजुर भाइ हो नि, विषय त भाइ जस्तै लाग्छ त।
ल है हेर्नु
भाइ त भनेको त
वासिम
यसले भाइ भन्ने बित्तिकै मलाई बहिनी भन्ने बित्तिकै सिरिङ चढेर आउँछ क्या।
साथीहरू, जाँड अनि त्यस पछाडि यो सुँगुरको मासु।
कस्तो हो?
अब दिदीलाई चाहिँ बहिनी बनाउनु खोजेपछि सिरिङ चढ्दैन त भर्को बाबुआमालाई। अहिले बहिनी बहिनी।
पर सुँगुरहरू काटेर पनि सकाएर पनि अब घर आइसकेर यहाँनिर सुकुटी उठाउँदैछु। सुकुटी पनि सुकिसक्यो। अनि अब भिडियोलाई इन गर्नु पऱ्यो भन्दैछु। अनि म चाहिँ यो खासमा चाहिँ किन यसो गरेको भने यो अलैँची भट्टी लगाएको हो। अनि यहाँ दाउरा बाल्नाले यसरी बनाइन्छ, हाम्रोतिर चाहिँ अलैँची भट्टी यसरी गरिन्छ है। हजुर हस्। अनि यहाँ चाहिँ हामीले अलैँची यहाँ लगाइन्छ, तर मैले यहाँ सुकुटी यहाँ उठाइसकेको छु। यहाँ सुकुटी लगाएर सुकाएको थियौँ हामीले होइन। अनि त्यही हो, अब भिडियोलाई यति इन गर्छु।
बाँकी अर्को भिडियोमा भेट्नुपर्छ होला हामी चाँडै है, समय मिलाएर। अब अर्को के कस्तो भिडियो बन्छ हेर्दै गर्नु होला। सो भिडियो लास्टमा हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। Okay, bye bye, see you, good night.